Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अचानक अस्पताल भर्ना भएका छन्। बुधबार साँझ करिब 8 बजे स्वास्थ्यमा समस्या आएपछि भट्टराईलाई शहीद गंगलाल हृदय रोग केन्द्रमा भर्ना गरिएको हो। पहिला ढाडमा अलि समस्या थियो, अहिले सहनै नसक्ने गरी बढी दुखेपछि अस्पताल लगिएको हो, समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले भने। रगतमा समस्या छ कि भन्ने शङ्का थियो, त्यस्तो केही पाइएन। उनका अनुसार सबै रिपोर्ट राम्रो आएकाले केही बेरमा भट्टराईलाई डिस्चार्ज गर्ने तयारी गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाबीच द्वन्द्व चर्केको छ। नेतृत्वको द्वन्द्वले संसदीय समितिका सभापतिसँगको बिहिबारको निर्धारित बैठक स्थगित भएको छ। सापकोटा र तिमिल्सिना दुवै सत्तासीन नेकपाबाट निर्वाचित हुन्। पूर्व एमालेबाट तिमिल्सिना अध्यक्ष र पूर्व माओवादी कोटाबाट सापकोटा सभामुख भएका हुन्। संसदीय काम कारबाही प्रभावकारी बनाउने बारे सभामुख सापकोटाले बुधबार संसदीय समितिका सभापतिसँगको बैठक आयोजना गरेका थिए। तर राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले बैठकमा आफू उपस्थित नहुने जनाउ सभामुख सापकोटालाई गराए। संसदको काम कार्यकारबाही महासचिव नियुक्तिमा सभामुखले एकलौटी निर्णय गरेको भन्दै अध्यक्ष तिमिल्सिनाले बैठक बहिष्कार गरेका हुन्। अध्यक्ष तिमिल्सिना उपस्थित नहुने सूचना पाएपछि पूर्व एमाले सम्बन्ध समिति सभापतिले समेत सभामुखले बोलाएको बैठकमा नजाने जानकारी गराएका थिए। अध्यक्ष तिमिल्सिना र समिति सभापति नै अनुपस्थित हुने सूचनापछि सभामुख सापकोटाले बैठक स्थगित गरेका हुन्। सभामुखमा निर्वाचित भएपछि सापकोटाले पहिलोपटक समिति सभापतिसँग संसद र समितिको प्रभावकारिता, काम कारबाही र समस्याबारे छलफल गर्न बैठक आयोजना गरेका थिए। सभामुखज्यू एकलौटी ढङ्गले अघि बढ्न खोज्दा समस्या देखिएका छन्, अध्यक्ष निकट स्रोतले भन्यो। श्रेणीविहीन कर्मचारीको म्याद थपेपछि संसदका कार्यवाहक महासचिव नियुक्तिसम्मको निर्णयमा सापकोटा र तिमिल्सिनाबीच विवाद छ। संसदको कार्यवाहक महासचिव नियुक्तिमा अध्यक्षज्यूसँग परामर्श भएको हो, सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले भने। उहाँहरूबीच ठूलो विवाद छैन। समिति सभापतिको बैठक पनि सहमतिमै पर सारिएको हो। केही समिति सभापति उपत्यका बाहिर रहेको र कोरोनाका कारण भिडभाड गर्न नहुने सरकारले आग्रहका कारण समिति सभापतिको बैठक स्थगित भएको नेउपानेले बताए। तत्कालीन माओवादी र एमालेबीच एकता भई नेकपा बने पनि संसदीय काम कारबाहीमा भने पूर्वत पार्टीका दुई कित्ता देखिन्छन्। विधेयकमाथिका छलफलमा सांसदहरू दुई कित्तामा बाँडिने देखे संसदका पदाधिकारी बीच नै फरक फरक दलको जस्तो व्यवहार देखिने गरेका छन्। सभामुखमा निर्वाचित भए लगत्तै सापकोटाले संसदमा कार्यरत करारका श्रेणीविहीन कर्मचारीको म्याद थप गर्नुपर्ने प्रस्ताव गरे। पूर्व माओवादी नेत्री ओन्सरी घरती मगर सभामुख बनेका बेला करारमा नियुक्ति 2 दर्जन बढी कर्मचारीको म्याद थप गर्ने नगर्ने विषयमा सापकोटा र तिमिल्सिनाबीच विवाद भएको थियो। सापकोटा 6 महिना म्याद थप्नुपर्ने अडानमा थिए भने तिमिल्सिना नयाँ भर्ना गर्नुपर्ने अडानमा थिए। करारको म्याद थप बिनै काम गरिरहेका श्रेणीविहीन कर्मचारीको 3 महिना म्याद थपेर विवाद किनारा लगाउने प्रयास गरिएको थियो। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले 2 साता अघि अन्तर्राष्ट्रिय पार्लिमेन्ट युनियन आइपियुको आगामी सम्मेलनमा आफू सहभागी हुने प्रस्ताव सभामुख सापकोटासँग राखेका थिए। तिमिल्सिनाले आइपियुमा आफू जाने र सापकोटालाई अर्को सम्मेलनमा जान प्रस्ताव गरेका थिए। तर सापकोटाले अध्यक्ष तिमिल्सिनाको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै आफ्ना नेतृत्वमा आइपियु सम्मेलनमा जाने अडान राखेका थिए। निर्वाचित भएर आएको छोटो अवधिमै आफ्नो प्रस्ताव ठाडै अस्वीकृत गरेकोमा अध्यक्ष तिमिल्सिना असन्तुष्टि थिए। तर कोरोना भाइरस संक्रमणका कारण आइपियु सम्मेलन हुने नहुने अनिश्चित छ। मोहर प्रसाद भट्टराईको कार्यकाल सकिएपछि कार्यवाहक महासचिव नियुक्तिमा सभामुख सापकोटा र तिमिल्सिनाबीच चर्काचर्की परेको थियो। आफूसँग सल्लाह नै नगरी एकतर्फी रूपमा प्रतिनिधि सभा सचिव गोपालनाथ योगीलाई कार्यवाहक महासचिव बनाइएको अध्यक्ष तिमिल्सिनाको आरोप छ। महासचिव बन्न ऐनले तोकेको उमेर नै नपुगेका योगीलाई महासचिव बनाउन नहुने पक्षमा तिमिल्सिना छन्। संसदका महासचिवको सेवा सुविधा सम्बन्धी ऐनमा महासचिवका लागि 45 वर्षको उमेर हद तोकिएको छ, तर योगी 45 वर्ष पुगेका छैनन्। अध्यक्ष तिमिल्सिनाले संसद सेवाबाट सचिव बनेका डाक्टर भरतराज गौतमलाई महासचिव बनाउनु पर्ने पक्षमा थिए। तर पूर्व माओवादीको कोटाबाट प्रतिनिधि सभा सचिव बनाइएका योगीलाई नै सभामुखले नियुक्ति गरेर पार्टी राजनीति गरेको आरोप तिमिल्सिनाको छ। महासचिवको नियुक्तिमा सभामुख र अध्यक्षको संयुक्त सिफारिस हुनुपर्ने व्यवस्था छ, तर कार्यभाग दिँदा अध्यक्षको परामर्शमा सभामुखबाट हुने उल्लेख छ।
परामर्श भनेको एकलौटी भन्ने गर्ने भन्ने होइन, अध्यक्ष निकट स्रोतले भन्यो। साझा सिफारिसमा हुने निर्णय दुवैको सहमति चाहिन्छ। पार्टी एकता लगत्तै नेकपाले संसदीय दलबाट एकीकरणको पहल गर्ने घोषणा गरेको थियो। पूर्ववत एमालेको संसदीय दल परिसरमा संसदीय दलका अधिकारीको कार्यकक्ष बनाउने र सांसदबीच एउटै पार्टीको अनुभूति गराउने प्रयास नेकपाले गरेको थियो। तर प्रतिनिधि सभाका प्रमुख सचेतक देव गुरुङ भने त्यो कार्यालयमा गएका छैनन्। गुरुङ पूर्व माओवादीको संसदीय दलको कार्यालयमै बस्ने गरेका छन्। गुरुङका लागि बनाइएको पूर्व एमाले परिसरको कार्यालयमा तालाबन्दी छ। संसदीय दलका पदाधिकारीमै पार्टी एकता भएको अनुभूति छैन भने सांसदहरूमा त्यसको प्रभाव पर्नु स्वाभाविक हो, नेकपाका एकजना सांसदले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण रोकथामका लागि सरकारले लकडाउनको पूर्वाभ्यास गरेको छ। पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले स्कुल, कलेज, सिनेमा हल बन्द गर्नेदेखि लिएर उडान मार्फत हुने आगमनमा समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सँगै बिहिबारदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा समेत स्थगित भएको छ। एसईई स्थगित भएसँगै 4,82,000 विद्यार्थी प्रभावित भएका छन्। एसईईमा प्रदेश अनुसार फरक फरक प्रश्नपत्र छापिएको थियो। चैत्र 6 गतेदेखि तोकिएको परीक्षा अर्को निर्णय नभएसम्मका निम्ति स्थगित भएको हो। एसईई परीक्षाका लागि देशभर 1995 केन्द्र तोकिएको थियो। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि युरोपेली, पश्चिमी एसियाली खाडी क्षेत्रका मुलुक इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी भएपछि सरकारले त्यसको रोकथामका लागि विभिन्न निर्णयहरू लिएको हो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिनका सबै मुलुकका नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले शुक्रबार मार्च 20 देखि वैशाख 3 अप्रिल 15 सम्म संक्रमण फैलिएका मुलुकका नागरिकलाई नेपाल प्रवेश गर्न प्रतिबन्ध लगाएको हो। सरकारले प्रतिबन्ध लगाए बाहेकका विदेशी नागरिकले नेपाल प्रवेश गर्न खोजे उनीहरूले एक साता अघिको स्वास्थ्य प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको छ। युरोपेली मुलुकमा सबैभन्दा बढी इटाली कोरोना भाइरसको संक्रमण भोगिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले विश्वका जुनसुकै मुलुकमा जति बेला पनि कोरोना संक्रमण फैलिन सक्ने भन्दै सावधानी अपनाउन अपिल गरेको छ। सरकारले कोरोना फैलिन नदिन अत्यावश्यक कामका बाहेक आवतजावत गर्न रोक लगाएको छ। बुधबार बसेको रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकको अत्यावश्यक हिँडडुल गर्न रोक लगाउने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार अब सार्वजनिक स्थलमा 25 जना भन्दा बढी मानिस भेला गर्न नपाइने भएको छ। सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यमा पार्टी, प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी मानिस भेला हुन बन्द गर्नेछ, विज्ञप्तिमा भनिएको छ। उक्त अनुगमन गृह मन्त्रालय एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने बताइएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकले चैत्र मसान्तसम्म सबै विद्यालय र कलेज बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि सार्वजनिक विज्ञप्तिमा भनिएको छ, बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूमा पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले कोरोनाको विषयमा भ्रम फैलाउने र सामान लुकाउनेलाई कारवाही गर्ने लगायतका विभिन्न 15 बुँदे निर्णयहरू गरेको छ। समितिका संयोजक उप प्रधानमन्त्री पोखरेल सहित स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री युवराज खतिवड़ासँगै उच्च सरकारी अधिकारीहरूको उपस्थित रहेको थियो। सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न अनुरोध गर्दै यसको अनुगमनको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। यातायातका साधन चलाउनु अघि प्रत्येक दिन 3 दिन समय समयमा सवारी साधनलाई कीटाणु निर्मलीकरण गर्न लगाउने सरकारको निर्णयमा उल्लेख छ। यसको अनुगमन यातायात व्यवस्था विभागले र प्रहरीले गर्नेछ। उपभोक्तालाई आवश्यकता भन्दा बढी सामग्री खरिद र अनावश्यक सञ्चय नगर्न अनुरोध समेत सरकारले गरेको छ। होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकलाई हात सफा गर्न सेनिटाइजर लगायतका सामग्रीको प्रबन्ध गर्न निर्देशन गर्दै सरकारले टेबल, कुर्सी, बार, रेलिङ र शौचालयलाई सफा गर्न आग्रह समेत गरेको छ। सँगै सरकारले बरामद भएका मास्क 5 लाख स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बाँकी साझा स्वास्थ्य तथा सहकारी संस्था लिमिटेड मार्फत बिक्री वितरण गर्ने प्रबन्धका लागि पठाउने निर्णय समेत गरेको छ। सरकारले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट गलत अभिव्यक्ति दिएमा कानुन बमोजिम कारबाही गर्ने नियम समेत गरेको हो। आजसम्म कोरोना भाइरसको सङ्क्रमण नभएको भनिएको नेपालमा सरकारले लकडाउनकै सङ्केत हुने गरी निर्णय लिएको हो। यसको आम सर्वसाधारणमा अझ त्रास बढेको छ।